यति बेला हामी माझमा हुनुहुन्छ नायक जयकिसन बस्नेत सर हुनुहुन्छ हामी माझमा। सर, हजुरलाई सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद सबलाई, नमस्ते।
होइन जय सर, आराम त हुनुहुन्छ होइन?
एकदम ठिक छु।
फिट एन्ड फाइन हुनुहुन्छ?
बवाल।
होइन, तपाईँलाई एकदमै रुचाउनु भएको, एकदमै तपाईँले सपोर्ट गर्नुभएको व्यक्ति पल शाह, नायक पल शाहलाई तपाईँले पनि चिन्नुहुन्छ होइन?
ल किन नचिन्नु हो यार, मेरो प्रिय मान्छे हो यार।
प्रिय मान्छे हो, तर तपाईँलाई तपाईँको प्रिय मान्छे भन्नुहुन्छ होइन, तर प्रिय मान्छेले तपाईँलाई त धोका दिनुभयो नि।
किन?
उहाँको भर्खरै मात्र यानी माया सुटिङ भइरहेको छ होइन, तर तपाईँलाई त्यसमा हामीले देख्न पाएन, उहाँले त खेलाउनु पनि भएन। के हो खासमा त तपाईँलाई के यानी मायामा नखेलाउनु कारण चाहिँ के हो? तपाईँलाई ईर्ष्या, मतलब भनौँ न, तपाईँलाई चाहिँ के अरे सपोर्ट नगरेको, तपाईँको चाहिँ केही रिस थियो? के हो खासमा?
छैन हो, पल शाह एकदमै मेरो प्रिय मान्छे हुनुहुन्छ। यानी मायाको भर्खर सुटिङ सुरु भइरहेछ।
हजुर,
पल शाह लगायत सम्पूर्ण टिमलाई एकदम सफलताको शुभकामना। यानी मायामा तिमीले म छैन भनिदिउ, न छु कि न लास्टमा नहुन सक्छु कि।
होइन के कुरा गर्दै हुनुहुन्छ? फेरि छु भन्नुहुन्छ, फेरि छैन भनौँ, सुटिङ भइरहेछ यति बेला चाहिँ, फेरि खेलाउनु पनि सक्नुहुन्छ भनेर हो।
होइन, मैले चिसिरहेको छैन, होइन, मैले भन्दा मात्रै होइन, म छैन, तर होइन सबै फिल्ममा मै हुनुपर्छ भने छैन नि त। अहिले म महाराज धिराज गरिरहेको छु, यी प्रका गरिरहेको छु, अनि आचार्य अब असोज 9 गते रिलिज नै हुँदैछ, कका किकीमा आउँदैछु कमेडी दरबारको फिल्म, अनि त्यसै गरी अब हाम्रो मुस्कान ढकालको रत्यौली खेल्दैछु, आज कि बुहारी एनबी महर्जन दाई र मदन दाईको त्यो गरिरहेको छु। सबै फिल्ममा म हुनुपर्छ भन्ने छैन नि त।
तर यहाँनिर चाहिँ जय सर, तपाईँले यति सपोर्ट गर्नुभएको थियो पल शाहको लागि चाहिँ, धेरैमा आवाज उठाउनु भएको थियो कि, तर आज आएर चाहिँ पल शाहले तपाईँलाई धोका दिनु मिल्छ भन्ने कुरा यहाँबाट।
होइन, म यसलाई धोकाको रूपमा लिन्न, किन यानी मायामा मलाई सुहाउने रोल नहुन पनि सक्छ नि त, कुरो त्यस्तो हो नि त,
हजुर, ए मतलब स्टोरीमा तपाईँ फिट नहुनु सक्छ हो कि जाना जान चाहिँ गल्ती गरेको हुनु सक्छ नि त फेरि।
नहुन सक्छ नि, सबैमा मै हुनुपर्छ। छैन, त्यस्तो होइन। पल शाहलाई एकदम सपोर्ट गर्नुहुन्थ्यो भनेर भन्यो होइन, आज पनि गर्छु भोलि पनि गर्छु। मलाई एकदमै मनपर्ने कलाकारहरूमध्येमा एकजना पल शाह पनि हो। अरू पनि थुप्रै हुनुहुन्छ, निखिल उप्रेती हुनुहुन्छ, राजेश हमाल दाई हुनुहुन्छ।
तर एकहोरो भयो के जय सर, एकहोरो तपाईँले मात्रै सपोर्ट गर्ने, तपाईँले मात्रै माया गर्ने पल शाहलाई, पल शाहले चाहिँ गर्दै नगर्ने हो कि के हो?
होइन, त्यस्तो यो विवादित कुरा नल्याउने यार मिडियामा। पल शाहले पहिलोचोटि यानी माया फिल्म बनाउँदै छ होइन, एकदम सफलताको शुभकामना दिउँ। सायद तिमीले सोधेको कारण मैले अलिक 3-4 महिना अगाडिको इन्टरभ्यूमा म यानी मायामा नि छु भनेर तिमीलाई इन्टरभ्यू दिएको थिएँ, त्यो कारणले सोधे होला।
हो भन्नुभएको थियो।
त्यो बेला यस्तो भयो, पल शाह एकदमै प्रिय पात्र होइन, म त दाहिने हातै भन्छु, हाम्रो जुरी ठाकुर मेरो पनि एकदमै जिग्री भाइ हो।
हो,
उसले चाहिँ त्यो बेला दाइ दादा हजुर पनि यानी मायामा हुनुहुन्छ है, प्रिपेयर भएर बस्नुहोस् भनेको थियो। त्यो कारणले त्यो दिन मैले भनिदिएको हो होइन। सायद मलाई फिट नहुने रोल भए पनि हुनसक्छ कि, किनभने सबै फिल्ममा मै हुनुपर्छ भन्ने छैन कि। अनि त्यसमा पलले किन यो नगरे ऊ नगरे यसलाई धोका भनिँदैन क्या, किन होइन नि क्या।
धोका होइन। होइन, तपाईँको बारेमा त कहिले पनि यसो हुन्छ नि त, मिडियामा जयकिसनको बारेमा राम्रो बोलेको कोही देख्नु भएको छ तपाईँले, सुन्नु भएको छ?
पल शाहले त्यति इन्टरभ्यू दिँदैन त कहाँबाट सुन्नु त, तिमीहरूले नभेटा कति भइसक्यो होला मिडियाले होइन। अनि त्यही भएर यसमा पल शाहलाई बिचमा नल्याऊ, किनभने ऊ मेरो एकदम म मेरो जिग्री भाइ हो, म उसको जिग्री दाइ हुँ, हामी एउटा फ्यामिली हो क्या। पल शाह हामी भने मलाई एउटै परिवार जस्तो लाग्छ। अनि यानी मायामा म हुनु नहुनुमा केही छैन, यानी माया जसरी हुन्छ राम्रो फिल्म बन्नुपर्छ। निर्देशक पनि राम्रो लिनुभएको छ हाम्रो ओम प्रतीक दाई होइन, जसले
ए उहाँले त पहिला जुन फिल्म अगाडि चलेको थियो नि, ओम प्रतीकले नै बनाएको मोहर भन्ने होइन, त्यही भएर पल शाहले फेरि ओम प्रतीकलाई लिनुभयो किन फेरि यो फिल्म पनि चल्छ कि भनेर होइन, यानी माया चाहिँ।
मोहर होइन, ओम प्रतीक दाई भनेको होइन, तिमीहरूको त के कुरा गर्नु, म आफै बच्चा हुने बेलादेखि चिने मान्छे के।
हो
उहाँ निर्देशक लेखक हुँदाखेरि होइन, म बाल कलाकार थिएँ पहिला, त्यो बेलाको मान्छे हो क्या ओम प्रतीक भने। ओम प्रतीक दाई अहिलेसम्म पनि होइन नयाँ जेनेरेसनको मान्छेहरूसँग पनि होइन टक्कर लिएर बसिरहनु भएको छ।
हो, उत्तिकै हो।
मोहर भन्ने फिल्म सुपर हिट दिनुभयो।
हो,
अनि यो फिल्ममा पलले ओम प्रतीक दाईलाई लिनुको कारण अर्को पनि मैले देखेँ, किनभने होइन अलिक पश्चिमतिर सुदूरपश्चिमतिरको बारेमा ओम प्रतीक दाईलाई अलिक धेरै ज्ञान छ जस्तो लाग्यो क्या। किनभने मोहर पनि देउकी प्रथामा बनाएको थियो होइन।
ए हो हो,
अस्ति भर्खर ओम प्रतीक दाईको हली भन्ने फिल्म आएको थियो, त्यो पनि छौपडी प्रथा कि के भन्छ त्यसलाई, हली हली, त्यो पनि ओम प्रतीक दाईले बनायो नि, त्यो नि सुदूरपश्चिमतिरकै छौ प्रथामा आधारित थियो फिल्म होइन।
हनी कि हली? हो, लागिरहेछ अहिले पनि। हजुर।
अनि पल शाहले ओम प्रतीक दाईलाई निर्देशक लिनुको कारण चाहिँ होइन उता सुदूरपश्चिमतिरको अलिकति ज्ञान बढी भए भएर पनि हुनसक्छ होइन। यानी माया पनि उतैतिरको कथा जस्तो लाग्छ मलाई।
ए
त्यो कारणले गर्दाखेरि यानी माया राम्रै बन्नेवाला छ।
कतिको पल शाहको फिल्म यानी माया चाहिँ राम्रै चल्ला जस्तो लाग्छ तपाईँलाई?
चल्नुपर्छ।
पहिलाको फिल्मभन्दा पनि पहिला त धेरै नै उहाँले धोका खाइसक्नु भएको छ फिल्मबाट, दर्शकले माया दिनुभएन त्यति धेरै होइन, मोहर पनि दिनुभयो बिचमा।
बिचमा अलिकति त्यो रामायण अनि त्यो मायावी ताका अलिकति दुईवटा फिल्म डाउन हुँदाखेरि पल शाह सिद्धियो ऊ के के भन्थ्यो नि त।
हजुर।
तर जब मोहर आयो फाँडिहाल्यो। अनि मैले त्योलाई भन्थेँ नि कुनै पनि कलाकार सिद्धिँदैन क्या। अनमोल केसीको नि एउटा फिल्म, कुन चाहिँ फिल्म, कुन फिल्म थियो त्यो
ओ
बतासा भएको थियो नि, छड्के छड्के हुँदा अनमोल केसी सिद्धियो भन्थ्यो, सिद्धिया छैन भन्थेँ म क्या।
छड्के हो।
जेरी अन टप त्योभन्दा अगाडि फर्की फर्कीबाट आइहाल्यो त। त्यही भएर कोही कलाकार सिद्धिँदैन, कुनै फिल्म चल्छ कुनै फिल्म चल्दैन होइन। पहिला मोहरका बेलामा जसरी म इन्टरभ्यू दिन्थेँ अहिले पनि त्यही भन्छु, पल शाहका फ्यानहरू घरमा बस्ने होइन क्या, कमेन्ट गर्ने होइन क्या, हलमा आउनु पऱ्यो भनेर हामीले मोहरको बेला खुब गरेको थियौँ नि त होइन। अब यानी मायाको बेला नि अहिले त अलिक चाँडै नै छ, भर्खर सुटिङ सुरु हुँदैछ होइन। अब जब यानी माया रिलिज हुन्छ दर्शकहरू टुटेर आउनु पऱ्यो क्या।
कतिको लाग्छ तपाईँलाई दर्शकहरू आउँछन् जस्तो लाग्छ? यानी माया स्क्रिप्ट कस्तो छ, बबाल छ?
आउँछ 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 आउँछ, किनभने पल शाहका फ्यान यति धेरै छ कि होइन, यति धेरै छ कि होइन, उनीहरू सबैले एकैचोटि होइन ल जाउँ। फेरि यो यानी माया पल शाह खेला मात्रै होइन क्या, ऊ आफैले बनाएको फिल्म पनि हो, त्यो हिसाबले अझ माया गर्छ दर्शकहरूले।
लगानी गरेको पनि हो होइन?
तर म के भन्छु भने जब यानी माया आउँछ तब हलमा चाहिँ जानु पऱ्यो। यसको लागि त टाइम बाँकी छ, बरु अब रिलिज हुन लागेको फिल्मको बारेमा कुराहरू नि यार।
तर ठिक छ यानी होइन, ठिक छ, अलिकति एउटा सोधिहालेँ मैले होइन। जस्तै तपाईँले एकहोरो माया गर्नुहुँदो रहेछ, सपोर्ट गर्नुहुँदो रहेछ, कसरी भने भन्दाखेरि अब चाहिँ थाहा हुन्छ कि पल शाहले काठमाडौँमै घर बनाउनु भएको छ, बनाउँदै हुनुहुन्छ होइन। अब तपाईँलाई त्यहाँ चाहिँ कतिको बोलाउनुहुन्छ, उहाँको बिहेमा चाहिँ तपाईँलाई कतिको बोलाउनुहुन्छ, त्यहाँबाट पनि थाहा हुनसक्छ नि होइन?
उसको बिहा हुने कहिले, छोरो पाउनु कहिले, के के भन्ने उखान छ नि, बिहे गर्नु कहिले, छोरो पाउनु अहिले भनेको छ होइन। पलले बिहा गर्ने कहिले होइन, मलाई बोलाउने कहिले, तिमी कुन मुडमा इन्टरभ्यू लिँदैछौ आज? उसको बिहा भने डेफिनेटली मलाई बोलाउँछ, डेफिनेटली म जान्छु।
साँच्चीकै बोलाउनुहुन्छ?
ल उसको बहिनीको बिहामा नि गएँ नि त म।
जानुभएको थियो?
अब कुनै सेपरेट साटोसुटो बिहा भने त अब के भन्नु होइन, तर उसले बिहा गऱ्यो भने अब म नजाने भन्ने त कुरै हुँदैन, उसले नबोलाउने भन्ने नि कुरा हुँदैन, म नजाने भन्ने कुरा नि हुँदैन। जतिसुकै काम भए पनि छोडेर पनि जानुपर्ने हुन्छ।
ए जस्तै अब जय सर, अब यति बेला चाहिँ होइन बिहे गर्ने गर्ने हल्ला चाहिँ छ होइन,
किन पलले बिहा लाग्यो क्या, तिमी पनि नजिकै छौ पलसँग, म त के गोप्य कुरा ल्यायो कि भनेर नि।
होइन बिहे चाहिँ हुन्छ, तत्काल चाहिँ होइन, अब 1-1.5 वर्षभित्रमा चाहिँ गर्ने कुरा छ।
तत्कालै बिहा ला त होइन नि, त्यो त गर्न नै पर्छ नि, म मान्छेको चोला हो होइन, जन्म
हजुर, उमेर पनि पुगिसकेको छ होइन, उमेर पनि भइसक्यो।
उमेर नै पुगिसकेको छ होइन। पल शाहका फ्यानहरूलाई पनि सानो पल शाह चाहियो नि त
हजुर।
होइन। म राजेश हमाल दाइकै कुरिरहेको छु,
राजकुमारको त हुने सम्भावना भएन होइन?
किन नआउनु नि, टाइम बाँकी छैन हजुर।
ए हुन त म पनि कति 60-62 वर्षको उमेरमा जन्मेको हो।
तिमी रियलमी?
बुवा 60-62 वर्ष रियलमै।
अनि राजेश दाइको टाइम बाँकी छैन नि त।
जस्तै जय सर, अब आउँदै गरेका फिल्म छन् नि, निखिल उप्रेतीको आचार्य आउँदैछ होइन, कहिले लाग्दैछ यो चाहिँ?
आज असोज 9 गते
असोज 9 गते होइन, दसैँभन्दा अलि अगाडि हो कि सायद तिज पछाडि होला होइन?
हो, असोज 9 गते हो है, के छ त्यो होला, इन्द्र जात्रा समथिङ के छ होला त्यो दिन चाहिँ। अनि त्यसपछि निखिल उप्रेती यस्तो एउटा कलाकार हो होइन, जसलाई यो बिदा सिधा केही पनि चाहिँदैन कि,
भनेपछि फिल्म चल्छ ढुक्क हो, आचार्य चल्छ।
चल्छ 100% चल्छ। टिजर आउँदैछ, अब हेर न टिजर।
अनि कसरी भन्दै हुन्छ ढुक्कको साथ चल्छ भनेर? यो निखिल उप्रेती भयो भन्दैमा चल्छ र फिल्म?
मैले किनकि मैले आचार्य हेरिसकेको छु कि, हेरेँ भने एडिटिङमै हेरिसकेँ त, डबिङमै हेरिसकेँ।
ए हेरिसक्नु भयो? ए भनेपछि तपाईँले हेरेको फिल्म चाहिँ सुपरहिट हुन्छ?
नराम्रो भए म यसरी ग्यारेन्टीको साथ बोल्दैन थिएँ।
ए
हालसालै केही फिल्महरू हेर्न गएको थिएँ म हलमा होइन, अब निर्माता निर्देशकहरूले बोलाउनु भयो, कति फिल्म म हेर्नै गइनँ, कति फिल्म हेरेपछि म होइन मिडियामा बोल्नुपर्छ भनेर म भागिदिएँ,
हजुर। ए
किनभने म नराम्रोलाई नराम्रोलाई राम्रो भनेर दर्शक झुकाउन चाहँदैन।
ए तपाईँ भाग्नुहुन्छ अनि बोल्नुहुन्न होइन?
म नराम्रो छ भने बरु हिँडिदिन्छु के,
ए
किनभने ठिकठाकसम्म एकचोटि हेर्नलाई ठिक छ भने नि बरु बोल्छु बरु म, तर टाउको आफैलाई टाउको दुखिरहेछ भने होइन, अनि मिडियामा आएर होइन ए फिल्म बवाल छ हेर्नुहोस् भनेर मैले भनेपछि अहिलेको जमानामा पैसा कति महँगो छ, पैसाभन्दा समय महँगो छ,
त धेरै कलाकारले त्यही भन्छन् जय सर, धेरै कलाकारले त्यही भन्छन् नि, नराम्रो झुर फिल्म भए पनि यस्तो बबाल छ भन्छन् कि होइन?
त्यही भएर फिल्म लाइन बिग्रिने हो नि त। नराम्रोलाई नराम्रो भनिदिनुपर्छ, यदि भन्न सकिन्न भने होइन बरु नबोलिदिने।
ए
म कति फिल्मबाट प्रिमियरमा भएको छु तिमीहरूले देखिरहेको हुन्छौ त।
देखाएको छ म।
जयकिसन दाइ खै भन्दा म घर आइपुगेको हुन्छु कि।
कहिलेकाहीँ तपाईँले प्याच्च बोल्दाखेरि पनि कतिपयले चाहिँ तपाईँलाई गाली पनि गर्नुहुन्छ आउँछ होइन?
होइन, म फेरि नराम्रोलाई राम्रो भनेर चाहिँ होइन कहिले पनि दर्शक चाहिँ झुकाउन चाहन्न। म आफ्नै फिल्म त हेर्न चाहन्न कति कयौँचोटि। हामीले त फिल्म हलमा आउनुभन्दा अगाडि धेरै पटक हेरिसकेको हुन्छ नि त। यो फिल्म हुँदैन भनेपछि होइन म प्रचार प्रसारमै आउँदैन कि, किनभने दर्शक झुकाउनु हुन्न। एकचोटि झुकेपछि होइन मान्छेहरूलाई इरिटेट भएर आउँछ क्या नेपाली फिल्म सुन्न साथ। त्यही भएर तर आचार्य चाहिँ होइन म आफैले नै हेरिसकेको भएर एक्सनमा नयाँ क्रान्ति त मैले सुरुवातदेखि भनिरहेको छु।
त्यसो भए जय सर, के कुरा नयाँ छ?
एक्सनमा नयाँ क्रान्ति
के कुरा नयाँ छ आचार्यमा जो दर्शकहरू हेर्न जान्छन्?
त्यो अहिले मैले भन्दैछु असोज 9 गते के हेर्नु, निखिल उप्रेतीले मलाई मारिहाल्छ नि होइन।
ए अलिकति केही भन्न मिल्छ दर्शकहरू हेर्नको लागि चाहिँ?
भने एक्सनमा नयाँ क्रान्ति, एउटा भिन्दै छुट्टै निखिल उप्रेतीलाई देख्न पाइन्छ यसमा।
ए फेरि एक्सनहरू त नेपाली अलिक खल्लो हुन्छ नि त, जस्तो विदेश साउथहरू हेरिरहेका मान्छे दर्शकहरू हुन्छन् होइन,
अब एउटा कुरो साउथको अथवा अर्बौँको लगानीसँग तुलना गरेर त भएन होइन, तर साउथकै लेभलको एक्सन चाहिँ यसमा छ है।
दाज्न मिल्दैन। हजुर।
फेरि सीमित स्रोत साधनमा नि निखिल उप्रेतीले आफ्नै मेहनतले त्यो साउथकै फिल्मको क्वालिटी चाहिँ होइन फिल्ममा ल्याएछ।
ए
यो मैले अहिले भनेर के पनि हुँदैन।
त्यसो भए आचार्यमा कति,
9 गते जब हलमा गएर दर्शकहरूले हेर्नुहुन्छ नि जयकिसनले भनेको कुरो सही रहेछ है भन्ने हो।
त्यसो भए आचार्यमा चाहिँ कति जति लगानी गरेको छ? निखिल दाइलाई सोध्नुभयो?
त्यो त मलाई के थाहा भयो, त्यो त निखिलजीलाई पनि थाहा छैन होला, निर्माता उहाँ नै हो होइन।
ए हो र?
फिल्ममा कति लाग्छ के हुन्छ त्यो लास्ट आवरसम्म थाहा हुँदैन क्या।
ए
आचार्यको अझ मेन लगानी त अब सुरु हुन्छ, पब्लिसिटी, पोस्ट प्रोडक्सन अनेकौँ छ।
भने 3-4 करोड त क्रस होला नि जय सर, 3-4 करोड
एक्सन फिल्म हो त्यति त भइहाल्छ।
लाग्छ होइन?
एक्सन फिल्ममा लाग्छ नै, धेरै हुन्छ।
खर्च धेरै हुन्छ क्या है, तपाईँले पनि गरिराख्नु भएको छ पहिलादेखि नै।
एउटा एक्सन फिल्मले 5वटा रोमान्टिक फिल्म बन्छ ल, यति भनिदिएँ मैले।
ए
सामाजिक फिल्म 5वटै बन्छ।
तर हामी चाहिँ यति यति फिल्म हेरिरहेछौँ, यति धेरै फिल्म हेर्छौँ जय सर होइन, एक्सन फिल्महरू चाहिँ धेरै जसो चलेको हामी देख्दैनौँ क्या, किनकि एक्सन मात्रै हुन्छ तर स्टोरी चाहिँ खल्लो हुन्छ क्या होइन।
12 गाउँ के हो त?
आचार्यमा चाहिँ के छ?
12 गाउँ के हो?
बाह्र गाउँ पनि त तपाईँको 20 करोड, त्यो त विराज भट्टको छोरा पहिलोचोटि खेलेको हुनाले चलेको हुनसक्छ होइन?
झन्डै झन्डै 20 करोड। अथवा म पनि हुनसक्छ, तिमी पनि हुनसक्छ होइन।
ए
के के गरेका थियौँ हामीले बिर्स्यौँ कि।
थाहा छ अलिकति त्यो।
अनि एक्सन चलाए अरू पनि थुप्रै छ नि यार। निखिलजीकै पिन्जडा नै पहिलो फिल्ममै एक्सन हो। एक्सन फिल्म सेफ बिजनेस भन्छु म चाहिँ।
ए
अरू रोमान्टिक फिल्महरू, पारिवारिक फिल्महरू होइन चलेन भने 512 रुपियाँ आउँछ फेरि नेपालमा। एक्सन फिल्म केही नभए पनि होइन चलेन भने, जस्तै नरसिंह अवतार खासै चलाए फिल्म होइन नि त, तर पनि 1.5-2 करोडको ग्रस त हानेको छ होला क्या।
होइन।
एक्सन फिल्म भनेपछि होइन एकचोटि चाहिँ दर्शकहरूले हेर्न जाउनु भनेर हेर्छन् क्या। फिल्म भने नै त्यही हो नि। त्यो रोमान्टिक, मलाई रोमान्टिकमा नि एक्सन भयो भने मनपर्छ है फेरि मलाई, कमेडीमा नि एक्सन भयो भने मनपर्छ है मलाई, सोसल फिल्ममा नि एक्सन भयो भने मनपर्छ है मलाई चाहिँ। फेरि फिल्म भनेपछि चाहिँ होइन अहिलेको यत्रो महँगाइमा होइन त्यत्रो महँगो टिकट काटेर, त्यत्रो महँगो पार्किङ, भुटिया मकै यहाँ हजारौँ तिर्नुपर्छ होइन, त्यो तिर महँगो समय खर्चेर गएर हेरेपछि फिल्म हेरे जस्तो होस् क्या, जहाँ गीत सङ्गीत होस्, जहाँ एक्सन होस्, जहाँ कमेडी होस्, थोरै बहुत सोसल मेसेज होस्, फिल्म बनाए त्यो हो क्या।
हो, 1000-1500 तिर्नु पर्यो हो। तर निखिल उप्रेतीजीले चाहिँ फिल्म आफै लगानी गर्नुहुन्छ, निर्देशन आफै गर्नुहुन्छ अनि आफै खेल्नुहुन्छ, किन खासमा?
उहाँ आफै चलिरहेको छ त किन अरूलाई खोज्नु पऱ्यो त?
निर्देशक त अरू राख्दा पनि त हुन्थ्यो होइन र, अलिकति राम्रो हुन्थ्यो।
अनि होइन आफैले लेखेको स्टोरीमा आफैले गर्दाखेरि न्याय दिन सकिन्छ नि, सकिन्छ नि गर्दा हुन्छ। योभन्दा अगाडि पनि त उहाँले निर्देशन गरेर फिल्म सुपर हिट भयो त भैरव, त्यसको नि हिरो भैरव नै निखिल उप्रेती हो, निर्देशक निखिल उप्रेती हो, लेखक निखिल उप्रेती हो, निर्देशक नै निखिल उप्रेती हो, निर्माता पनि हो।
निर्देशन हो।
सुपर डुपर हिट भयो त। मै आफै खेलाइदिएँ त्यसमा पनि। टेन्सनलाई मार्दै गोली सोली भैरे नाच भैरे नाच, अहिलेसम्म हिटिसक्यो।
सोले भैरे नाच भैरे नाच
टिकटक हाले कि साला 1 मिलियन पुग्यो कटिहाल्छ।
है।
अनि सक्छ भने होइन निखिल उप्रेतीलाई ज्ञान छ भने होइन किन नगर्ने? आफैले सक्छ भने अर्को 50 लाखतिर किन निर्देशक लिने त? एक त एक्सन फिल्ममा यतिकै पैसा बढी लाग्छ।
तर पुरानो कलाकारहरूको चाहिँ फिल्म लगातार आएको आएछ, आउँदैछ होइन। विराज भट्टको पनि आउँदैछ, निखिल उप्रेतीको पनि आउँदैछ, अरू कसो कसो आउँदैछ सर?
कोसी लाग्यो हमाल दाई, राजेश हमाल दाई आइहाल्नुभयो नरसिंहबाट होइन।
राजेश हमाल आइहाल्नु। हजुर।
रमित ढुङ्गाना मेरो मामा पनि हुनुहुन्छ होइन, उहाँलाई पनि म होइन पहिलाको जस्तै रोमान्टिक एक्सन भूमिकामा फेरि कमब्याक गरोस् जस्तो लाग्छ क्या।
ए
उहाँले कमब्याक त गर्नुभयो तर नमेटिने घाउ भनेर बनाइदिनु भयो क्या। सोसल म्यासेज दिन पट्टि लाग्नुभयो। उहाँले समाजको लागि त राम्रो गर्न खोज्नु भएको, तर हाम्रो देश नेपालमा होइन राम्रो राम्रो काम गर्नेको नाम मु हुन्छ क्या, मु डट।
पच्दैन।
रमित ढुङ्गाना त्यहाँनिर चिप्ल्यायो क्या।
ए
उहाँले त त्यो आगोले पोलेको के अरे उहाँको नाम कस्तो बिर्सेँ मैले,
ऊ के अरे मुस्कान हो।
मुस्कान खातुन, उहाँको जीवनीमा होइन एउटा सोसल म्यासेज दिने फिल्म बनाउनु भयो, दर्शकहरूले फर्केर पनि हेर्दैन क्या। नेपाल त फेरि यस्तो ठाउँ हो नि त, फेरि राम्रो विषयवस्तुमा बनायो भने फिल्मै हेर्दैनन्, ए डाङडुङै ठिक छ क्या। रमित ढुङ्गाना पनि त्यही पहिलाकै पाराले होइन, आँखामा गाजल लाएको खोइ भन्दै होइन, रुमाल पुरा बाँधेर नातो बाँधेर चस्मा लगाएर होइन पुरा एक्सन गरेको कपाल हल्लाउँदै आएको हेर्न चाहन्छु म चाहिँ। निखिलजी आइहाल्नुभयो, विराजजी आइहाल्नुभयो, अब रमितजी नै आइदियो भने होइन बवाल हुन्छ।
अब उसो भए अब आउने दसैँमा चाहिँ 2083 सालको दसैँमा फिल्महरू यति धेरै छन् कि होइन, लगभग 6-7 वटा छन् फिल्म होइन, लाग्ने चाहिँ 2-3 वटा हुन्छ खासमा।
धेरै छन् यार त्यो महिनामा, धेरै छ असोज महिनामा मात्रै।
हजुर,
आचार्य,
आचार्य
झिङ्गे दाउ 2, कबड्डी 4 कि 5, छ माया छपकै 2, बाह्र गाउँ 2, बाटुलो जुन, आबाट आमा 2, कति फिल्म छ यार त्यो महिनामा।
हो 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 हो, 7-8 वटा फिल्म छ होइन, भने 7-8 वटै फिल्म लाग्छ नि त जय सर?
अरू पनि छन्, कुन कुन छ मैले बिर्स्याउँछु छु नाम यहाँ मैले।
सबै लाग्छन् फिल्म?
लाग्छन्, दर्शकहरूलाई त फाइदै हो, छानी छानी हेर्न पाइयो होइन।
हजुर,
दसैँ पनि दसैँ जस्तै हुन्छ, तर कोही न कोही निर्माता डुब्छन्, त्यही त निर्माता डुब्छन्।
तर हल पाउन गाह्रो हुन्छ नि फेरि।
राम्रो फिल्म एकैचोटि नआइदिए हुन्थ्यो भन्ने चाहिँ मलाई पनि लाग्छ, तर
तपाईँले यसो अनुमान गर्दा कुन कुन फिल्म चाहिँ लाग्छन् जस्तो लाग्छ दसैँमा चाहिँ?
यो घोषणा गरेर सबै लाग्छ, सबै लाग्छ।
सबै लाग्छ? पहिला त लाग्दैन थियो, पोहोर साल त त्यस्तै भन्थे होइन, तर
पोहोर साल नै 3टा लाग्यो, योपालि त 4वटा आउँदैछ दसैँमै चाहिँ।
ए
तर अहिले हल त अब डिभाइड भइ नै हाल्छ होइन।
के छ दिपराजजीको छ माया छपक्कै, बाह्र गाउँ 2 जस्तै विराज भट्टको होइन, अनि अर्को कुन भन्नुभएको थियो अरे बाटुलो जुन, यो 3 मध्येमा आबाट आमा, यो राम्रो राम्रो फिल्महरू छ क्या होइन।
बाटुलो जुन, आबाट आमा,
यी फिल्महरू चाहिँ कति
सबभन्दा सेफ चाहिँ आबाट आमा छ फेरि।
हो र पैसा राम्रो कमाउने चाहिँ आबाट आमा
अनि होइन भने मतलब अलिकति कम बजेटमा बनाएको छ नि, थोरै दिनमा सिद्धिया फिल्म हो।
हो।
पल शाहका फ्यान फेरि जता हेऱ्यो उतै त्यही भेटिन्छन्
अनि अनमोल केसीको फ्यान पनि त्यत्तिकै छन् फेरि बाटोलो जुन हो।
छ, तर अलि हाई बजेटमा छ नि त अरू फिल्महरू। बाटुलो जुन पनि ठिकठाक बजेटमा बनायो होला मेरो विचारमा,
ए
तर अरू बाह्र गाउँ, छमाया छपकै हुन त बाटुलो जुन कसरी कम बजेट भन्नु, अनमोल केसी छ 1 करोडको हिरो, बाह्र गाउँलाई नि कसरी कम बजेट भन्नु,
के छ त्यही त, ए के भन्दै हुनुहुन्छ जय सर, अनमोल केसीले 1 करोड लिन्छन् र भने?
डिजर्भ गर्छ, 50-60 लाख त लिने हो, अनमोल केसीले 1 करोड डिजर्भ गर्छ भन्न खोजेँ मैले।
ए ए ए त्यो त म त सुने कि 1 करोड नै लिन्छन् अनमोल केसीले भन्ने लाग्यो कि।
त्यहाँ भुवन केसी छ त्यहाँ। योपालि दसैँमा जुत्ला 4वटै फिल्म कडा छ है।
तर यहाँ चाहिँ लफडा पर्नेवाला छ
अनि अप्ठ्यारो कुरो के छ भने यो 4वटा भन्दा अगाडि कबड्डी आउँदैछ एक हप्ता अगाडि।
हो, कबड्डीले फाँड्छ
अनि अर्को फेरि एकदम म सबलाई चेतावनी दिन चाहन्छु, असोज 9 गते आचार्य आउँदैछ, फेरि त्यसको विषयवस्तु मनमा हानिदिने पब्लिकलाई, फेरि त्यो दसैँ के तिहारसम्म जान नि बेर छैन फेरि होइन।
हो। पहिला पनि त्यस्तै भएको थियो नि त होइन एउटा कुन फिल्म?
हाम्रै नेपाली फिल्मले हिन्दी फिल्म कतिवटा भगाएको छ, पूर्णबहादुरको सारङ्गीले अक्षय कुमारलाई भगाइदियो, हाउसफुल के के चलाएको थियो, भुल भुलैया के के आउँदा त हटाइदियो त।
हो हो हो।
त्यही भएर
यसपालि दसैँमा चाहिँ कतिको लफडा पर्छ जस्तो लाग्छ? पोहोर साल त परेकै हो
योपालि त्यति नपर्ला, योपालि त्यति नपर्ला।
विराज भट्टसँग, विराज भट्ट त किन
किन भन न, किनभने योपालि म कुनै फिल्मको बारेमा पनि बोल्दिनँ।
किन बोल्नुहुन्न जय सर? पहिला बोल
पैसा धेरै खर्च भयो यार, तिमीहरूलाई थाहा छ नि यार, दिँदैनन् कोही पनि, पहिला दिन्छु भन्छन्, लास्टमा आएर मिडियाको पैसा समेत दिँदैन, अनि मेरो खल्तीबाट दिनुपर्ने हुन्छ कि।
किन? ए अब यस्तो गर्नु पर्यो जय सर, जबसम्म चाहिँ हामीलाई चाहिँ पैसा छुट्याइँदैन तबसम्म चाहिँ हामी नबोल्ने
मैले त्यही भएर त नबोले हो त, मैले त्यही भएर नबोले हो त।
हो, किनभने हामीले यत्रो दुःख गर्छौँ।
जस्तै योभन्दा अगाडि लास्ट मैले भाइरल गोर्खेमा तिमीहरूलाई भनेको थिएँ नि, भाइरल गोर्खेमा नि त्यो सबै कुरा भएको थियो, सबै उँभो त्यो जति पैसा मैले दिएँ नि त्यो मेरो खल्तीबाट दिएको क्या।
हजुर।
भाइरल गोर्खेको प्रड्युसरले जब त्यो फिल्म हलमा लायो त्यो बेलादेखि न मलाई फोन गरेको छ न मेरो फोन उठाएको छ क्या।
ए
भयो त यस्तै गरिदिन्छन्। त्यस्तो फिल्म थुप्रै छन् जो तिमीलाई पनि थाहा छ, बेकार किन नाम खोलिदिइरहनु।
हो हो
अनि त्यही भएर बरु चुपचाप बसिदिने हो कि। अहिले तिमीले यहाँ कुरा निकालिदियौ, अहिले कुरा निकाल्यो, अहिले बोले किनभने यानीमा यहाँ पल्साको फिल्म ठिक छ ओके गरौँ भनिदिएँ मैले।
ए
अब आचार्य निखिल उप्रेतीको फिल्म त्यसमा त बोलि नै हाल्छु होइन।
तपाईँ त पहिलेदेखि नै बोल्दै आउनुभयो होइन, निखिलको एकदमै नजिक पनि हुनुहुन्छ तपाईँ।
अनि निखिल पल हामी एउटै परिवार नै हो कि।
ए अनि विराज भट्ट चाहिँ?
विराज पनि हो, उसलाई त मेरै ठाउँमा खेलाएको हो अग्निपथमा, मेरो रोल छोडेर उसलाई छोडिदिएँ मैले।
तर पोहोर साल त पुरै लफडा पर्यो।
अग्निपथ, दुर्गा धेरैमा ऊ विराज भट्ट मलाई मन नपर्ने भए भए आफैले बनाएको फिल्म आफ्नै रोल छोडेर उसलाई खेलाउँछु होइन।
तर पोहोर साल त लफडै पर्यो नि त।
योपालि नि धेरैले चाहिरहेछन्, योपालि नि गरेर।
बाह्र गाउँ दुईमा चाहिँ कतिको लफडा पर्छ जय सर?
मलाई अस्ति त्यो एवार्डमा गएको थिएँ, आइफा एवार्डमा, आइफा के अरे इन्फा एवार्डमा, त्यहाँ नि धेरैले भन्दै थियो म योपालि गर्दिनँ, मलाई दशा लागेको छैन योपालि, धेरै पैसा खर्च हुन्छ यार, हेर्दा पो सजिलो छ त होइन।
हजुर। इन्फा। हो? ए ओहो।
मानिलिउँ मैले यहाँ 50वटा मिडिया बोलाएँ भने, अहिले त 10-20वटा मात्रै छ, 50वटा मिडिया बोलाएँ भने क्यामेराम्यान 50जना, रिपोर्टर 50जना, 100जना आउँछ हो कि होइन? हिसाब गर न, 100जनालाई खासै सिलौटोमा एक प्लेट मोमो र एक कप चिया खुवायो भने 600 रुपियाँ लाग्छ हो कि होइन? ल 100 नि काटिदिउँ, 500 रुपियाँ। एकचोटि इन्टरभ्यू दिँदाखेरि 50,000को बिल तिर्नुपर्छ यार होइन।
हजुर।
अनि त्यो सधैँ म घरबाट ल्याएर तिर्न त सक्दिनँ, बरु चुपचापलाई नै भयो भने आफू यसलाई फिल्मको पब्लिसिटी गरिदिने हो, आफ्ना साथीभाइहरूको गरिदिने हो, आफ्नै खर्च लाए पनि। अब चाहिँ नबोल्नेमा पुगिसकेको छु। अहिले चलिरहेको फिल्ममा नि कतिले मलाई बोलाएको छ क्या,
ए तपाईँ जानुभएको छैन? किन?
मुखले मात्र बोलाउँछन्, तिमीहरूलाई पनि बोला भनेको थियो, तिमीहरूलाई मैले बोलाएपछि कुनै फिल्मको पब्लिसिटी गरेपछि मैले बोलाएपछि तिमीहरू आउँछौ, प्रड्युसरले दिएन भने मैले त तिमीहरूलाई दिनुपर्ने हुन्छ नि त होइन।
पर्छ पर्छ, हो हो।
अनि म कति त्यो बिचमा फसिरहनु क्या, म चुपचाप लाग्ने।
पेट्रोल खर्च दिनु पऱ्यो नि होइन जय सर, जे भए पनि के।
अरू त्यो मिडिया कोअर्डिनेटरहरूले लाखौँ लाख उडाइदिरहेको हुन्छ नचाहिने ठाउँमा, 1000 भ्युज आउँदैन ती च्यानलहरूमा।
ए 25-30 लाख रुपियाँ। हो
तर तिम्रो हाम्रो त होइन अनेकौँ राजनीति नै हालेको हुन्छौँ, काण्ड पनि हालेको हुन्छौँ, फिल्म पनि हालेको हुन्छौँ, ओरिजिनल दर्शक त हामीसँग छ नि त।
हो, मिक्स।
हाम्रो एउटामा नचले उसकोमा चल्छ, उसको नचले उसकोमा चल्छ, उसको नचले उसकोमा चल्छ, उसको नचले उसकोमा चल्छ,
मिक्स छ नि त हाम्रोमा।
कुनै न कुनैमा त मिलियन कटेकै हुन्छ नि त हाम्रो होइन।
हजुर।
जस्तै यही इन्टरभ्यू मोबाइल टिभीमा नचल्ला अरे, ताजा खबर टिभीमा चल्ला, मिडिया ताजा खबरमा चल्ला, तिम्रो एक्सप्रेस के अरे एक्सप्रेस खबर नेपालमा चल्ला, कुनै न कुनैमा चल्छ नि त।
नेपाल। हजुर।
अनि निर्माताहरूले बुझ्यो, फेरि हाम्रोमा धेरै पैसा पनि दिनु पर्दैन थियो नि, तिमीहरूलाई पनि थाहा छ, एउटा लागे खर्च त तिर्दैनौ नि होइन।
हो। हो।
तर कति निर्माता राम्रा पनि हुन्छन् होइन, राम्राले त आएर हिसाब गरेर दिन्छ फेरि। तर अधिकांश फिल्म होइन त्यो घरबारै बेचेर होइन कति समाजसेवा गर्नु होइन, त्यो बोलिँदैन। आचार्यको बारेमा भन, ज्यान दिएर टाउकोले टेकेर बोलिदिन्छु फेरि, फेरि त्यहाँबाट पैसा ल्याएछौ भन्ला नि छैन फेरि।
बोल्नुहुन्छ होइन? लिनु भएको छैन। हवस्, आजलाई यति गरौँ जय सर है।
हवस्, धन्यवाद। पौल शाहको यानी मायालाई पनि शुभकामना। निखिल उप्रेतीको आचार्य त यही असोज 9 गते आउँदै नै छ, सबले हेर्नु होला होइन। एक्सनको फुल प्याकेज फिल्म हो, साथसाथै होइन त्यो अनेकौँ कुरा छ क्या, मैले भनिदिनु मिल्दैन स्टोरीको बारेमा होइन, धेरै कुरा सिक्न नै पाइन्छ क्या आचार्यमा। एक्सनको त कुरै छोडिदिउँ, एक्सनमा नयाँ क्रान्ति होइन।
नयाँ क्रान्ति होइन,
अनि त्यसै गरी मेरो यी प्रकार भन्ने आउँदैछ, प्रतीक्षा गर्नु होला। महाराज धेराज आउँदैछ, प्रतीक्षा गर्नु होला।
रत्यौली सुटिङ हुँदैछ।
रत्यौलीको सुटिङ हुँदैछ,
ए साँच्चै रत्यौलीको बारेमा थोरै बोल्न मन थियो मलाई।
त्यो अब सुटिङमा जाँदैछ भदौ 13 गतेबाट।
कलाकार चाहिँ को को हुनुहुन्छ जय सर रत्यौलीमा?
अब एउटा म छु थाहा छ मलाई, पूजा शर्मा हुनुहुन्छ क्यारे, अनि हाम्रो ऊ त थाहा छैन, मुकुन्द भूषाल हो कि होइन, को हो, विजय बराल हो क्या, विजय बराल खै को को छ मलाई थाहा छैन।
थाहा छ। हो। आर्यन सिद्धल हुनुहुन्छ कि नै? ए मुकुन्द, ए विजय बराल हो, पूजा शर्मा र विजय बराल।
म चाहिँ छु भन्ने मुस्कान ढकाल छ, अस्ति मेरो कुराकानी भयो, निर्माता सुरज आचार्यसँग कुराकानी भयो होइन, त्यो पनि एग्रिमेन्ट चाहिँ भएको छैन होइन, कुरा चाहिँ भइसक्यो, दुईचोटि तिनचोटि भइसक्यो।
हजुर। ए ए कुरा मात्रै भएको छ। अनि सुटिङ त अब हुँदैछ यही हप्तादेखि होइन, भदौ 13देखि नै।
13 गतेबाट, भदौ 13, भदौ 13बाट हो।
तपाईँको चाहिँ कहिले पर्ने हो?
कुरा मिल्यो भने एग्रिमेन्ट भयो भने 13 गते नै हामी जिरी जान्छौँ।
ए भनेपछि
सुटिङ चाहिँ जिरीमा हुँदैछ, नेपालको स्विजरल्यान्ड।
मुस्कान ढकाल निर्देशक हुनुहुन्छ, उहाँले तेस्रो पटक हो कि यो फिल्म बनाउन लागेको? तेस्रो फिल्म होइन?
पुरानो मान्छे हुनुहुन्छ उहाँ पनि, फिल्म मात्रै निर्देशन यो दोस्रो तेस्रो होला, तर उहाँ धेरै पहिलादेखिको चिफ असिस्टेन्ट डाइरेक्टर हुनुहुन्थ्यो।
बच्चैदेखि काम गर्दै आउनुभयो।
धेरै धेरै निर्देशकलाई निर्देशक बनाएको मान्छेलाई, नाम मात्रै निर्देशक हुन्थ्यो, काम मुस्कान ढकालको हुन्थ्यो।
हो ओहो, त्यो चाहिँ हो।
अब को को निर्देशक भनेर नाम नखोलाइदिउँ, बेइज्जत किन गर्नु होइन। त्यही भएर धेरै फिल्म गर्दैछु,
तर अहिलेसम्म उहाँले बिहे गर्नु भएको छैन कि?
त्यो अब पछि कुराहरूलाई होइन। अनि अब गर्ने फिल्म हाम्रो सबिन श्रेष्ठको कश्यप भन्ने नि गर्दैछु।
ए कसै पनि।
अनि आजकी बुहारी लगभग सुटिङ सिद्धिसकेको थियो, सुनिल थापा दाईको डेथ भएपछि फेरि रिसुट गर्नुपर्ने भइरहेछ होइन।
ए
अहिले 7-8वटा फिल्मको काम भइ नै रहेछ मेरो। जे अबको यो 2 वर्षमा 25वटा फिल्म खेल्ने प्लान छ मेरो।
ओ my God, 25वटा?
किनभने 2 वर्षसम्म मैले फिल्म खेलाएको थिइनँ। अनि जहाँ जसले भेट्यो नि, नयाँ फिल्म कहिले, नयाँ फिल्म कहिले, ल त भनेर योपालि होइन मैले नपाएर नखेले होइन भनेर देखाइदिनु मात्र लाग्यो क्या। अफर आइरहन्थ्यो क्या मलाई।
भने पैसा त धेरै कमाउने हुनुभयो त जय सर तपाईँले।
अब काम गरेपछि पैसा नलिई त के काम गर्नु होइन, अलिअलि त कमाउनै पऱ्यो।
फिल्म त्यही त, 25वटा।
तर म फेरि त्यो अरू जस्तो 50 लाखे 60 लाखे हिरो होइन, हामीलाई त्यो दिँदा नि दिँदैन होइन।
ए बोरा चाहिँ ठिक्क पार्नु पर्ला जस्तो छ है।
हामी बोरामा पैसा कस्ने कलाकारमा पर्दैनौँ पहिल्यैदेखि नै।
ए
राजेश हमाल दाई हामी भने होइन एउटा लिमिट, निर्मातालाई नमार्ने कलाकार हौँ क्या।
ए बुझ्ने, मार्न नपार्ने हो,
हामीलाई पनि नमारोस् होइन।
चित्त बुझाइदियोस् होइन, त्यति हो।
कतिले त हामीलाई मारिदिन्छ नि फेरि। मलाई फेरि फिल्मले फाइदा कति छ,
छ, धेरै छन्, विज्ञापन त्यत्तिकै हुन्छ।
दिनमा 50-60वटा भिडियो बनिदिन्छ यार, के कुरा कहाँ बुझाएको छन् यो निर्माता निर्देशकले।
हो हो
मलाई कैयौँ अहिलेको नयाँ फिल्महरू झोलामा पैसा बोकेर आउँछन् प्रचार गरिदियो भनेर, त्यसकै आधी पैसा मलाई फिल्म दिएर फिल्म खेला भए त म यतिकै बोलिदिरहेको हुन्थेँ नि होइन। अब आचार्यको बारेमा बोल्नलाई मलाई निखिलले पैसा दिनुपर्छ त, किनभने म आफै छु आचार्यमा।
पर्दैन, हो
मलाई महाराज धीराजको बारेमा बोल्नलाई पैसा दिनु पर्ला त हो होइन।
पर्दैन।
मलाई यी प्रकारको बारेमा बोल्न पैसा दिनुपर्छ त पर्दैन नि त। अनि अर्को एउटा नेपालमा एउटा नयाँ सो आउँदैछ, अहिले म भन्दिनँ है, ठुलो सो, ठुलो धनराशिको सो, त्यसमा पनि म आउँदैछु।
आउँदै हुनुहुन्छ है। हस्, thank you so much Jay sir.
धन्यवाद, नमस्ते।